झोरले नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो अर्को नयाँ भिडियोमा। अनि निरीक्षा हाई, छ्या के खाएको तिमीले? अनि हामी चाहिँ अहिले मिलन चोकमा छौँ। अनि दसैँ सुरु भए लगत्तै अब दसैँ पनि आइसक्यो। अनि मेबी अब 2 दिनपछि चाहिँ टिका छ। अनि हामी चाहिँ यसो म मासतिर जान्छु, हाम्रो बुटोलमा चाहिँ दसैँ कतिको लाग्छ भनेर म चाहिँ भिडियो पनि गर्छु, हेर्छु पनि भनेर म चाहिँ यसो माथितिर निस्किन थालेको। अहिले चाहिँ म मिलन चोकमा छु। मेरो चाहिँ यहाँ काम छ, म माथि फुलमा पानी हाल्छु। अनि त्यसपछि अहिले चाहिँ एकदम घाम लागिरहेछ, गाउँ जाने मान्छेहरू चहल पहल गरिराख्नु भएको छ पनि। अनि कोही जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। अनि यहाँ चाहिँ पसलहरू लगभग सबै बन्द भइसकेको छ। माथि चाहिँ कस्तो छ थाहा छैन, म अहिले चाहिँ भिडियो गर्छु अनि देखाउँछु यहाँहरूलाई पनि। अनि सर्वप्रथम देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण नेपाली जनहरूमा विजय दशमीको सम्पूर्णमा धेरैभन्दा धेरै शुभकामना। अनि हामी अब गाउँ जाँदा त गाउँ हुनेलाई अनि गाउँ जानेलाई त एकदम रमाइलो हुन्छ। दसैँ भनेपछि त विशेष गरी गाउँमा मनाइने, गाउँमै रमाइलो हुन्छ नि त। अनि सो हामी पनि अब टिका लगाएर जाँदैछौँ। अनि गाउँमा चाहिँ बेसी नै रमाइलो हुन्छ। सो अनि मेरो बहिनीलाई धेरै धेरै सम्झेको छौँ। देश विदेशमा जो पनि हुनुहुन्छ मेरो फुपूहरू सबैजनालाई धेरै धेरै सम्झना। अनि विजय दशमीको धेरैभन्दा धेरै शुभकामना पनि। अनि लिनिक्सलाई भन, हाई भन, नमस्ते भनिदेऊ न, नमस्ते, कहाँ हिँडेको नि तिमी? अनि म चाहिँ अहिले मिलन चोकमा छु, म हजुरलाई देखाउँछु है त यहाँको। अनि हामी चाहिँ आज म चाहिँ माथि जान्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ल यहाँ मिलन चोकमा चाहिँ यस्तो भएको छ, पसलहरू लगभग बन्द भइसकेछ। म देखाउँछु है त हजुरलाई। मिलन चोक भयो, यहाँ हाम्रो अङ्कलको पसल खुल्ला छ। घाम चाहिँ यस्तो लागिरहेछ। लिनिक्सा आऊ ल जाने। यो चाहिँ चोक भयो। यस्तो छ, गाडीहरू चहल पहल हिँडिरहेको छ, तर पसलहरू लगभग बन्द भइसकेछ। यहाँ खुल्ला छ, हाम्रो ओभन फ्रेस खुल्ला छ, मेबी भोलिदेखि बन्द हुन्छ। यस्तो तन्ता पुरै घाम लाग्छ। अघि उस भयो, पानी पर्ला जस्तो भयो, पानी परेको थियो अघि त सुक्खा नगरतिर। ए घाम लाग्छ यस्तो। ल मिलन चोकमा यस्तो छ। ल हाम्रो मिलन चोकमा हेर्नु, होइन यहाँ भ्लग, हाम्रो मिलन चोकको नजारा हेर्नु, दसैँको यस्तो छ। म चाहिँ अब पानी हाल्न जान थालेको। कस्तो के
माथि गेट के भन्ने रे?
कहाँ के थाहा भएन मलाई त।
के भनिरहने नै?
त्यही भेनीलाई भनेको होइन र, सेतो भन्थ्यो त। ए
750 गरिदिन्छु, 750 भन्थ्यो, 700।
750 होला भनेको तिमीले चाहिँ। हाई विष्णु दिदी, यो नि क्यामरै हो। हेर न हाम्रो शरण फेरि लजाएर नाइ गोराउनमा। ओहो नि हाम्रो शरण फेरि लजाएर हो गएमा यस्तो लजाउने पनि। बाई। ल लगभग अब चाहिँ साँझ भइसक्यो, 6 बजिसक्यो, 6:30 भइसक्यो, यस्तो भइसक्यो अँध्यारो। माथि काम छ र माथि जान्छौँ हामी। यो हाम्रो मिलन चोक हेर्नु, यहाँ यस्तो भएको छ। ए पानी पानीको पसलहरू बन्द भइसकेछ। ल हामी चाहिँ अहिले माथि बस पार्क आइपुग्यौँ। हामी चाहिँ त्यहाँ बाबालाई त्यहाँ रिक्सा पार्क दिनु छ, अनि त्यहीँनिर जान थालेको। हामी चाहिँ अहिले स्कुल जाँदैछौँ साथीभाइहरू। हावा चलेर अलिअलि बस्न घाम यस्तो नभए त खै माथि आएर मलाई मात्र हो क्या। पहिला पहिला होइन कि गाउँ पस्ने अनि अहिले।
चोकको हस्पिटल लाइनको बाटोमा यस्तो बनाउनु नि दसैँ आउन त चटाकचिटिक पार्नु नि। ल हामी चाहिँ यहाँ रिचार्ज कार्ड लिन ठाउँमा आइपुग्यौँ। रिचार्ज कार्ड लिँदै हुनुहुन्छ निरीक्षा यहाँ छ। के रे?
हजुरले भर्खर खानु उहाँहरूलाई पनि अब हुन्न भन्नुहुन्छ, एक दिनै लाग्छ भन्नुहुन्छ, त्यसरी फेरि।
यो चाहिँ ठ्याक्कै ट्राफिक चोकमै रहेछ कि यो चाहिँ। भयो हामी जिन्दगी किनेको थिएन।
यस्तो हुन्छ, यत्रो सानो भइसकेको चाहिँ
जाम अब। ल हाम्रो ट्राफिक चोकको नाइट भ्यू। के हामी चाहिँ अहिले माथि जाँदैछौँ हातबाट, यहाँबाट हिँडेको हजुर। त्यहाँ चाहिँ दसैँको चाहिँ डेकोरेसन गरेको छ अरे, त्यहाँ मन्दिर दुर्गा मन्दिर बनाएको छ अरे। अनि हामी चाहिँ त्यही हेर्न जान थालेको। अहिले चाहिँ हामी ट्राफिक चोकबाट भित्र आइपुग्यौँ साथीहरू। हेर्नु नाइट भ्यू होटलको यस्तो छ।
तिमीहरूलाई।
पसलहरू बन्द छ, खुला छ। पुस्तक पसल। हामी चाहिँ अमरपट आइपुग्यौँ। यो चाहिँ हो अमरपटको बजार, हेर्नु होला। त्यो गीत लगायो भने बल्ल दसैँ हाँस्छ। अब हामी चाहिँ यहाँ गाडी पार्क गर्छौँ अनि हामी हिँड्दै जान्छौँ माथितिर। ल हामी चाहिँ यहीँ हो कि आएको? के हो यहाँ त सबै देशी गिटी बजिरह त। यहाँबाट हिँडौँ न यता भित्रबाट।
अब सुनिएगा, बड़ी प्यारी सी लाइन कही हो कि मंदिर में क्यों रहते हो भगवान,
यहाँ चाहिँ मन्दिर रहेछ क्या दुर्गाको।
हो कि मंदिर में क्यों रहते हो भगवान, हो कभी बाहर आया जाया करो, हम रोज तेरे घर आते हैं, हम रोज तेरे घर आते हैं। क्या
जिउवा गरिदियो, ठुली गर, जिउवा गर। हनुमान मन्दिर समिति श्री दुर्गा माताको दर्शन गर्न पाल्नुहुने भक्तजनहरूमा हनुमान मन्दिर समिति हार्दिक स्वागत गरौँ। ल यो रहेछ के पारी हुनुहुन्छ दुर्गा माता। निरीक्षा कस्तो लाग्यो? राम्रो? यस्तो छ के चाहियो निरीक्षालाई? कुन लाने? यो? यो?
नानीले बेलुन।
के हो मामु?
ल हामी चाहिँ फर्केको, त्यहाँ त कस्तो उस रहेछ, म त अलि राम्रो होला भनेको थिएँ, त्यो झिलिमिली देख्दा मात्रै राम्रो, तर देशीको रहेछ। तर दुर्गा माताको त उस गरी रहेछ, त्यहाँ मन्दिर पनि रहेछ, अनि त्यो चाहिँ उद्घाटन गरी रहेछ। अनि म दुर्गा माताको त हो, तर चाहिँ देशीहरूले औँस गर्नुभएको रहेछ कि, अनि त्यही भएर त्यहाँ यस्तो हल्ला पनि भयो। अनि उही नानीले यो झिलिमिली यो बेलुन किन्यो अनि फर्केको है। निनिसालाई मन पर्यो, नानीलाई मन पर्यो। ल जाऊ जाऊ गाडीमा। अब चाहिँ हामी घर जान्छौँ। अनि आजको भ्लग चाहिँ यति नै गर्छु साथीहरू। अब चाहिँ घर गएर खाना बनाउनु पर्छ, यताउता खाना दिनुपर्छ हजुरआमालाई, खाना खाएर नानीलाई, अनि त्यस्तै नै हो। अनि आएर भिडियो गर्न पाइन्न। अनि ल आजको भिडियो चाहिँ यति नै भ्लग साथीहरू। अब चाहिँ अर्को नयाँ भ्लगमा भेटौँला है त। अनि ह्याप्पी दसैँ टु एभ्री वान। ल जाने अब ल bye bye, thank you for watching till the end, see you next vlog.
भन्छन् गुल्मीमा गएर भेटौँला ल भनौँ।
अब गुल्मीमा गएर भेटौँला, अनि दसैँको टिकाको दिन भेटौँला, भ्लग भेटौँला, वेटिङमा बस्नु होला।